पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा महिमा भएको होस्। आजको वचनको सेवामा तपाईहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। तपाईहरू जहाँ जहाँबाट यस भिडियोलाई हेरिराख्नु भएको छ अनि सुनिराख्नु भएको छ, तपाईहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज म तपाईहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पाठ गर्नेछु। सुसमाचार लुका 9:29 र 30 पद, जहाँ यसरी लेखिएको छ, उहाँले प्रार्थना गरिरहनुहुँदा उहाँको मुहारको रूप बदलियो र उहाँको वस्त्र बिजुली चम्केको जस्तो उज्ज्वल भयो। अनि उहाँसँग दुईजना मानिस बातचित गरिरहेका थिए, उनीहरू मोशा र एलिया थिए। र यो खण्ड हामीले राम्ररी हेऱ्यौँ भनेदेखि हामीले कतिचोटि विश्वास गर्न नसक्ने कुराहरू पनि छ, तर पवित्र धर्मशास्त्र बाइबलमा जे लेखिएको छ यो जस्तोको तस्तै तपाईँ र मैले विश्वास गर्नुपर्दछ। र आजको विषय हो तावोर डाँडामा देखिएको स्वर्गिय महिमा। आज यस विषयमा हामी कुराकानी र बातचित गर्नेछौँ। यो विषयलाई अझै राम्रोसँग बुझ्नको लागि मैले एकजना आमाको जीवन गवाही आज तपाईहरूको बीचमा मैले राख्न गइराखेको छु। लगभग चौथो शताब्दीतिरको कुरा हो। यो आमा एकदमै साह्रो बिमारी हुनुभयो, यति साह्रो बिमारी हुनुभयो, अब प्रार्थना धेरै गरियो अनि उहाँलाई हस्पिटल लगियो, तर पनि उहाँ निको हुन सकिराख्नु भएको थिएन। मण्डलीको प्रार्थना, धर्मगुरुहरूको प्रार्थना निरन्तर रूपमा थियो र उहाँलाई उत्साह र हौसला थियो, तर पनि उहाँ एकदमै अब हरेस खाइसक्नु भएको थियो। अब चाहिँ म त्यो अनन्तको घरमा पक्कै जानुपर्छ र डाक्टरले पनि उहाँलाई बिदा गरिसक्नु भएको थियो। अनि उहाँलाई डरलाग्दो रोगले आक्रमण गरिएको थियो। अनि उहाँ बेलुका प्रार्थना गरेर सुत्नुहुन्छ। राति उहाँले सपना देख्नुहुन्छ र सपनामा सन्त निकोलस उहाँका आउनुहुन्छ अनि उहाँले ती आमाको लागि प्रार्थना गरिदिनुहुन्छ अनि उहाँले केही खानेकुराहरू दिनुहुन्छ र उहाँले भन्नुहुन्छ, दिदी अब तपाईँ निको हुनुहुनेछ, परमेश्वरले तपाईँलाई यस संसारमा अझै धेरै वर्षसम्म राख्नुहुनेछ। अनि आमा पनि एकदम खुसी हुनुभयो। तर झसङ्गै बिम्जिँदाखेरि उहाँ त रातको 12-1 बजे ओछ्यानमा पो लडिरहेको हुन्छ। अनि सन्त निकोलस धेरै वर्ष अगाडि उहाँको मृत्यु भइसकेको हुन्छ। अनि यो कसरी हुन सक्छ? मैले आज सपनामा मृत्यु भइसकेको एक सन्तलाई देखेँ र उहाँले मलाई केही खानेकुराहरू दिनुभयो, मेरो लागि प्रार्थना गरिदिनु भयो, मलाई उत्साह र हौसला दिनुभयो। के म साँच्चै निको हुन सक्छु? अनि उहाँ ओछ्यानबाट उठिन् अनि उहाँको जिउ एकदमै हल्का भएको महसुस गरिन्। अनि उहाँ यताउति हिँड्न थालिन्, एकदमै हल्का र उहाँलाई कुनै पनि रोग नभएको उहाँले अनुभव गरिन्। अनि साँच्ची नै उहाँले प्रभुलाई महिमा दिन थालिन्। अनि त्यहाँदेखि उहाँ निधाउन सक्नु भएन। अनि त्यहाँदेखि प्रभुको प्रशंसा उहाँले गरिराख्नुभयो, प्रभुलाई आराधना चढाइराख्नुभयो। अनि जब उज्यालो भयो, आफ्नो परिवार सबैजनालाई राखेर आफ्नो सपनाको कुराहरू बताउनु भयो। अनि केही दिन पछाडि उहाँ हस्पिटल जाँदाखेरि उहाँको शरीरमा कुनै पनि रोग हुँदैन, उहाँले पूर्ण रूपमा चङ्गाई भएको कुरा थाहा पाउनुहुन्छ र परमेश्वरलाई महिमा र आराधना दिनुहुन्छ। र उहाँ फेरि धेरै वर्षसम्म संसारमा रहेर पवित्र मण्डलीमा एउटा असल आमाको रूपमा रहनुभयो र उहाँले आफ्नो यो जीवन गवाई धेरै मानिसहरूलाई बताउनु भयो। अनि धेरै मानिसहरूको जीवनमा यो गवाईद्वारा ठुलो प्रभाव पर्यो र मानिसहरूको जीवन परिवर्तन भयो। सबैभन्दा पहिलो कुरा एक नम्बरमा एलिया र मोशा फेरि देखिए। के मृतक फर्कन सक्छ? यहाँ प्रभु यीशु ख्रिस्टको अनुहार, उहाँको मुहार सूर्य झैँ चम्क्यो। यति साह्रो त्यो अनुहार परिवर्तन भयो। त्यति मात्रै छैन, यो ताबोर डाँडामा सयौं वर्ष अगाडि नै यस संसारबाट बिदा भइसकेको एउटा प्रभुको महान दास अगमवक्ता एलिया र सारा इजरायलीहरूलाई मिश्र देशबाट छुटकारा दिएर कनानतर्फ इजरायलीहरूलाई नेतृत्व गर्ने यहाँ महान अगुवा मोसालाई यहाँ देखा परेको कुरा अनि कुराकानी बातचित गरेको कुरा हामी यस खण्डमा देख्न सक्छौँ। के यो सम्भव छ? तर पवित्र धर्मशास्त्र बाइबलले हामीलाई स्पष्ट यहाँ के बताएको छ भने उहाँहरू यहाँ प्रभु यीशु ख्रीष्टसँग कुराकानी र बातचित गरेको कुरा हामी देख्न सक्छौँ। सँगसँगै यहाँ यीशु ख्रीष्ट मात्र हुनुहुन्न, यीशुले आफ्नो नजिकको चेलाहरू पत्रुस, यूहन्ना र याकुबलाई पनि आफूसँगै त्यो डाँडामा, त्यो पवित्र डाँडामा लिएर जानुभएको थियो। अनि यो कुरा यीशुको चेलाहरूले पनि आफ्नै यो नाङ्गो आँखाले देख्नको लागि उहाँहरू सफल हुनुभयो। पवित्र धर्मशास्त्र बाइबलले हामीलाई भन्दछ, दोस्रो राजा 2:11 पद अनुसार एलिया जीवित नै आगोको रथमा स्वर्गीय जानुभएको कुरा अथवा जीवित नै स्वर्गीय उठाइ लगिएको कुरा परमेश्वरको वचनले हामीलाई भन्दछ। व्यवस्था 34:5 र 6 पद हामीले हेऱ्यौँ भनेदेखि मोसाको मृत्यु भएको कुरा हामीले पाउँदछौँ। तर यहाँ चाखलाग्दो कुरा के छ भने मोसाको लास अहिलेसम्म कहीँ कतै फेला नपरेको कुरा पवित्र धर्मशास्त्र बाइबलले हामीलाई भन्दछ। यहुदा 1:9 पद अनुसार यो सबको विषयमा मिकाइल स्वर्गदूत र दियाबलसको विवाद भएको कुरा हामी देख्न सक्छौँ। र यसरी यी दुई महान प्रभुको दासहरू पनि त्यो ताबोर डाँडामा हामीले देख्न सक्छौँ। र यहाँ चेलाहरूले के भन्दछ भन्दाखेरि, अब प्रभु येशू तपाईँको लागि अनि एलियाको लागि अनि मोसाको लागि हामी यहीँ बस्ने वासस्थान बनाऊ। यो कति आनन्दित ठाउँ र कति खुसी, शान्ति, आनन्दको ठाउँ। तर यहाँ प्रभु येशू ख्रीष्ट केही समय पछाडि स्वर्गीयमा जानुभएको कुरा हामी देख्न सक्दछौँ। र येशू ख्रीष्ट पुरानो करारको समाप्ति होइन, तर उहाँको पूर्णता हुनुहुन्छ। दोस्रो कुरा, ताबोर डाँडा पृथ्वीमा स्वर्गीय टेकेको ठाउँ। यो पवित्र डाँडा एउटा स्वर्गीयको आनन्द, स्वर्गीयको खुसी, त्यो परिवर्तन, त्यो चमक भएको ठाउँ छन् यो ताबोर डाँडा थियो। र यो डाँडामा अहिले हामीले इतिहासमा हेर्छौँ भनेदेखि यहाँ साँच्ची नै प्रभुका महान दासहरूले, चर्च फादरहरूले यो ठाउँमा चर्च बनाएको छ। र त्यति मात्र होइन, यहाँ ग्रिक अर्थोडक्स चर्च पनि यो ठाउँमा हामीले पाउन सक्छौँ। र अगस्त 6 तारिकको दिन यहाँ विभिन्न ठाउँहरूबाट विश्वासयोग्य पवित्र जनहरू यो ठाउँमा गएर परमेश्वरको आराधना गर्ने, परमेश्वरको उपस्थितिलाई थाहा गर्ने र परमेश्वरको त्यो मुहार, त्यो चम्केको मुहारलाई हेर्न चाहन्छ र आफ्नो जीवन पनि परिवर्तन भएको उहाँहरू चाहनुहुन्छ। र आज तपाईँ र मैले ख्रीष्ट येशूको रूप जसरी परिवर्तन भयो, आज तपाईँ र मेरो जीवनशैली, हाम्रो सेवकाई, हाम्रो आत्मिकी जीवन, हाम्रो भौतिकी जीवन ख्रीष्ट येशूमा परिवर्तन हुँदै अगाडि बढ्ने जीवन तपाईँ र मेरो हुनपर्छ। तेस्रो कुरा, तपाईँको ताबोर डाँडा कहाँ हो? आज हामीले यो आत्मिक जीवन र भौतिक जीवन परिवर्तन हुने कुरा आज पवित्र मण्डलीमा जब हामी आउँछौँ, परमेश्वरको सेवा र आराधना गर्छौँ, परमेश्वरको उपस्थितिमा जान्छौँ, वेदीको अगाडि जब हामी जान्छौँ, परमेश्वरले तपाईँ र मलाई परिवर्तन गर्न चाहनुहुन्छ। आज तपाईँ र मेरो बोलीचाली, तपाईँ र मेरो व्यवहार, तपाईँ र मेरो लाइ, हाम्रो खुवाइ, हाम्रो हिँडाइ डुलाइ सबै कुरामा ख्रीष्ट येशूको जीवनशैली जस्तै परिवर्तन हुँदै अगाडि बढ्ने कुरा कति महत्त्वपूर्ण छ। त्यसकारण आज ती ख्रीष्ट येशूमा मृत्यु भइसकेका सन्तहरूको जीवनबाट पनि हामीले सिक्न सक्छौँ कि ख्रीष्ट येशूले हाम्रो जीवनमा आशिष पठाउनको लागि उहाँले ती हजारौँ लाखौँ करोडौँ स्वर्गदूतहरूसँगै ती ख्रीष्टमा मृत्यु भएका ती सन्तहरू पनि हाम्रो सेवाको लागि, हामीलाई सहायता र मद्दत गर्नको लागि जतिखेर पनि उहाँहरूले पठाउन सक्नुहुन्छ।